ल, स्वागत छ तपाईलाई यो भिडियोमा। तपाईले खोजे जस्तै कन्टेन्ट यस भिडियोमा रहेको छ। गेल रोजनवाल्ट स्मिथद्वारा लिखित एस्से the wife बिटरको समरी प्लस यो एस्सेको इम्पोर्टेन्ट क्वेसन एन्सरहरू पनि इन्क्लुड गरेर तपाईको लिमिटेड टाइमलाई ख्याल गर्दै छोटो मिठो बनाउने प्रयास गरिएको छ। ल, अब ढिला नगरी सुरु गरिहालौँ। यो एस्सेमा राइटरले खास गरी एक प्रकारको अन्डरसर्ट, जुन चाहिँ हामीले यतातिर स्यान्डो भन्छौँ, त्यस्तै त्यस्तै किसिमको हुन्छ होइन, जसलाई वाइफ बिटर नाम दिएको छ र यो नामलाई सबैले एक्सेप्ट पनि गरेको छन्। एक त यो अन्डरसर्टको नाम आपत्तिजनक छ, त्यसमाथि यो नामलाई सबैले स्वीकार पनि गरेको छन्। यो कुरालाई लिएर राइटरले आलोचना, क्रिटिसाइज गरेकी छन्। यो वाइफ बिटर नामले घरेलु हिंसा, जुन डोमेस्टिक भायोलेन्स हुन्छ, त्यसलाई चाहिँ त्यो त एकदमै ठुलो इस्यु हो, त्यो एकदमै सिरियस इस्यु हो, त्यो ठुलो इस्युलाई पनि सामान्य बनाउँछ भनेर बहस गर्छिन्। उनले यसैको सुरुवातमा यो शब्द वाइफ बिटर शब्द कहाँबाट आयो, कसरी सुरु भयो, त्यसको बारेमा जाँच गरेकी छन्, जुन चाहिँ पपुलर मिडियाबाट आए जस्तो लाग्छ। जस्तै मुभीहरूमा, न्युज आर्टिकलहरूमा न्युज बनाउँदा होइन, यसको यो हिंसा सम्बन्धी कुनै कन्टेन्टहरू राख्दा हिंसा गर्ने व्यक्तिले धेरै जस्तो त्यस्तो खालको अन्डरसर्ट लगाएकोले यसको नाम त्यसरी उत्पत्ति भयो जस्तो लाग्छ। यो शब्दलाई यसरी सामान्य रूपमा क्याजुअल वेमा प्रयोग गर्दा घरेलु हिंसा जस्तो सिरियस इस्यु पनि सामान्य बन्छ, नर्मल बन्छ भनेर राइटरले कुरा उठाउँछिन्। हामीले प्रयोग गर्ने शब्द सचेत भएर प्रयोग गर्नुपर्छ। के ठिक हो, के समाजको लागि ठिक होइन, त्यो कुराले राइटरले हाइलाइट गरेकी छन्। त्यस्तो शब्दहरू जसले समाजमा विकृति फैलाउँछ र हिंसा जस्ता कुरालाई प्रोत्साहन गर्छ, त्यस्ता शब्दलाई हामीले चेन्ज गर्न सक्नुपर्छ भनेर भन्छन्। ओभरअल रूपमा हेर्दा the wife bitter एस्सेले हामीले प्रयोग गर्ने ल्याङ्ग्वेज एकदमै सचेत भएर, एकदमै संवेदनशील भएर प्रयोग गर्नुपर्छ भन्ने कुरामा जोड दिएको छ र हामीले सामान्य रूपमा स्वीकार गरेका शब्दहरू जसको गहिरो र खतरनाक असरहरू हुन्छन्, त्यस्ता शब्दहरूको प्रयोगबारे फेरि एकपटक सोच्न यो एस्सेले इन्करेज गरेको छ। अब हामी क्वेसन एन्सरको पार्ट सुरु गर्नेछौँ। मैले यो क्वेसनहरूको एन्सर डिस्क्राइब गर्दै गर्दा हजुरले स्क्रिनमा यसको एन्सरहरू, क्वेसन र एन्सरहरू देख्न सक्नुहुनेछ। त्यसलाई तपाईँले स्क्रिनसट गरेर पछि नोट डाउन गर्न सक्नुहुन्छ। पहिलो क्वेसन रहेको छ 2078 सालमा आएको question, how according to Gail Rosenwald Smith in her essay The Wife Beater does calling a shirt a wife beater teach women the wrong thing about men? Do you agree with Smith that casual use of the term wife beater dangerous? Why? यो क्वेसनमा दुई पार्ट रहेको छन्। फर्स्ट पार्टको डिस्कस गर्छौँ पहिले हामीले। फर्स्ट पार्टले के भनेको छ भन्दा, एउटा टी सर्टलाई वाइफ बिटर नाम दिँदा कसरी महिलालाई पुरुषको बारेमा गलत कुरा सिकाउँछ। अब वाइफ बिटर शब्द सबैले प्रयोग गरेपछि एउटा महिलाको माइन्डमा के सेभ हुन्छ? वाइफ बिटिङ त नर्मल रहेछ, श्रीमानले श्रीमतीलाई पिट्ने, गाली गर्ने त खासै ठुलो कुरा रहेनछ, किनकि सबैले यो शब्द प्रयोग गरेको छन्, सबैले यो शब्दलाई सामान्य रूपमा लिएको छन्, कसैले यसलाई सिरियस रूपमा लिएको छैन। अब खासमा भन्ने हो भने त यो घरेलु हिंसा त एकदमै सिरियस इस्यु हो, एकदमै गलत कुरा हो। तर त्यो गलत कुरा पनि महिलालाई सामान्य लाग्न थाल्यो, किनकि वाइफ बिटर शब्द कमनली युज भयो। कमनली युज हुनाले पुरुषले गर्ने हिंसा जुन गलत हो त्यो पनि महिलालाई पुरुषको बिहेभियर यस्तै हुन्छ भनेर नर्मल लाग्न थाल्यो। यो क्वेसनको अर्को पार्ट रहेको छ, स्मिथका अनुसार वाइफ बिटर शब्दलाई क्याजुअल रूपमा, सामान्य रूपमा प्रयोग गर्नु डेन्जरस हो। के तपाईँ उनको कुरासँग सहमत हुनुहुन्छ? हो, म यो कुरामा सहमत रहेको छु। यो वाइफ बिटर शब्दलाई क्याजुअल रूपमा प्रयोग गर्नु खतरनाक रहेको छ, किनभने पहिलो कारण, यसले घरेलु हिंसालाई सामान्य बनाउँछ, घरेलु हिंसा त कमन हो भन्ने बनाउँछ। दोस्रो कारण, यसलाई क्याजुअल रूपमा प्रयोग गर्दा डेन्जर हुनुको कारण यो हिंसा पुरुषहरूको विशेषता हो, यो गुण सबै पुरुषहरूमा हुन्छ भनेर देखाउँछ। यसले गर्दा पुरुषहरू अझै बढी हिंसा गर्न थाल्छन्, उनीहरूलाई एउटा इन्करेज मिल्छ। तेस्रो कारण, यसले घरेलु हिंसालाई हेर्ने दृष्टिकोण बदलिन्छ र के हुन्छ, सबैले त्यो वाइफ बिटर शब्दलाई कमनली युज गरेपछि घरेलु हिंसालाई सामान्य रूपमा लिन थाल्छन् र त्यो कुरालाई पछि चेन्ज गर्न, त्यो पर्सपेक्टिभ, त्यो सोचाइलाई चेन्ज गर्न पछि एकदमै गाह्रो हुन्छ। चौथो कारण, महिलाहरूले घरेलु हिंसालाई सामान्य रूपमा लिएर पीडा सहिरहन्छन्।
किनकि यहाँ त म मात्र होइन, अरू सबै महिलाहरूले पनि यस्तै हो, सबै पुरुषहरूको विशेषता यस्तै हो, यस्तै गर्छन् भन्छन्। त्यसपछि त्यो एउटा गलत कुरालाई पनि उनीहरूले सामान्य रूपमा लिन थाल्छन् र सही रहन्छन्। र सेकेन्ड इम्पोर्टेन्ट क्वेसन रहेको छ, what relationship does Smith see between the name of sleeveless undershirt and the prevalence of family violence? Does she believe a causal connection does or could exist? If so, which is the cause and which is the effect? यो जुन एक प्रकारको अन्डरसर्ट रहेको छ, यो र घरेलु हिंसामा के सम्बन्ध देखिन्छ राइटरले? के उनलाई चाहिँ यो अन्डरसर्ट र घरेलु हिंसामा एकदमै स्पष्ट कनेक्सन भयो जस्तो लाग्छ त? अन्डरसर्टलाई जुन वाइफ बिटर नाम दिएको छ र जुन एकदमै फेमस र सबैले कमनली रूपमा युज गरेको छन्, घरेलु हिंसालाई सामान्य रूपमा लिने कुरालाई अझै बलियो बनाउँछ भनेर राइटरले यसैमा डिस्कस गरेकी छन्। राइटरले खुलस्त स्पष्ट रूपमा त यसमा कनेक्सन छ, यो कज हो, यो इफेक्ट हो भनेर त भनेकी छैनन्, तर वाइफ बिटर शब्दको प्रयोगले घरेलु हिंसा जस्तो सिरियस इस्यु पनि नर्मल बन्छ भनेर उनले कुरा उठाएकी छन्। यसमा डाइरेक्ट रिलेसनसिप नभए पनि यस्तो शब्दको प्रयोगले एउटा वातावरण बन्छ समाजमा जसले इन्डाइरेक्टली रूपमा घरेलु हिंसालाई सपोर्ट र बढावा दिन्छ भनेकी छन्। र यहाँनिर अर्को थर्ड इम्पोर्टेन्ट क्वेसन रहेको छ, why do you think Smith begin her essay by explaining the popularity of sleeveless undershirt? उनले यो एसेको सुरुवात त्यो अन्डरसर्टको पपुलारिटीबाट किन सुरु गरिन्? उनले यसको पपुलारिटीबाट सुरु गर्नुको कारण के के हुन सक्छ त? पहिलो कारण, उनले जुन कुरालाई फोकस गर्न खोजेकी छन् त्यसको बेस बनाउनको निम्ति। उनले फोकस गर्न खोजेको कुरा के हो त? घरेलु हिंसा हो। र उनले यो एउटा अन्डरसर्टको पपुलारिटी देखाएर हाम्रो समाजमा के रहेछ त, वास्तविकता के रहेछ, घरेलु हिंसाको अवस्था के रहेछ, कसरी रूपमा लिँदो रहेछन् भनेर उनले एउटा त्यो बेस बनाएकी छन् आफ्नो कुरा राख्नको लागि। दोस्रो कारण, यो अन्डरसर्टको राम्रो युज रहेको छ, होइन, कम्फर्टेबल छ। यो एसेको रिडरको ध्यान यसको फङ्सनल युजबाट हटाएर यसको जुन नाम रहेको छ नि, नाम हो, त्यो नाममा चाहिँ फोकस गराउनको निम्ति। तेस्रो कारण, आफूप्रति रिडरको विश्वास बढाउनको निम्ति उनले यसैको सुरुवातमै यसको पपुलारिटीको ब्याकग्राउन्ड र यसको पुरै यथार्थ विवरण बताएकी छन्। र चौथो कारण रहेको छ रिडरलाई यसैमा इङ्गेज गर्नको लागि। अब उनको यसमा मेन फोकस के रहेको थियो? घरेलु हिंसा। अब उनले सिधै घरेलु हिंसाबाट सुरु गरेको भए धेरै रिडरहरूले यो यसलाई इग्नोर गर्ने थिए र त्यो रिडरलाई इङ्गेज पार्नको लागि यिनले यसको पपुलारिटीबाट सुरु गरिन्। Thank you. आशा छ यो भिडियोले हजुरलाई एकदमै हेल्प गर्नेछ। अझै पनि यस्तै अरू क्वेसनहरू छ हजुरलाई जुन अप्ठ्यारो लाग्छ भने त्यो क्वेसन कमेन्ट गर्नुहोला। म सकेसम्म त्यसको एन्सर दिने, त्यसको रिप्लाई गर्ने प्रयास गर्नेछु। र कुनै पनि किसिमको सजेसन अथवा डाउटहरू केही छ भने त्यो पनि कमेन्ट गर्नुहोला। Happy learning.